यो जाति भन्ने कुरा हामीले क्रिएट गरेको होइन नि त, होइन? हामीले त गरेकै होइन, यो त नेपालको शासकहरूले नै गरिदिएको हो नि, होइन?
उहुँ, उहुँ, उहुँ,
उही बेलादेखि पृथ्वीनारायण शाहहरूले अब मुलुकी ऐनमा आएर त्यसलाई त झन् नेपालको कानुनमै, होइन, मुलुकी ऐनमै लेख्यो को चाहिँ दलित हो, को थारू हो, को मासिन्या हो, को नमासिन्या हो, कसको पानी चल्ने कसको नचल्ने, यो त हामीले बनाएको कुरै होइन।
उहुँ, उहुँ। हो,
अब अहिले त मलाई डर लाग्दैन, होइन, मेरो थारू टोन फुस्किन्छ, फुस्के फुस्कियोस्, होइन, कसैले हाँसे हाँसोस्, मेरो पहिचान नै हो, होइन।
हो,
त्यो मेरो थारू टोन आउँछ यो, किनभने म थारू परिवारमा जन्मेँ, थारू समुदायमा हुर्केँ।
हो, हो।
अहिले त मलाई गर्व नै लाग्छ। हामी जाने ठाउँ कहाँ छ त, हामीले आन्दोलन गर्ने ठाउँ कहाँ हो भनेपछि सडक नै हो। सडक नै सबैभन्दा शक्तिशाली हुन्छ, होइन।
उहुँ,
हामी निमुखाहरू, सर्वहारा वर्गहरू या सामान्य मान्छेहरू चाहिँ सडकमै गएर कराउने हो, अरू ठाउँ त हामी जान सक्दैनौँ, होइन, सदनमा जान सक्दैनौँ।
उहुँ,
त्यस कारणले सडक शक्तिशाली हुन्छ र हाम्रो आवाज उठाउने ठाउँ चाहिँ सडक नै हो भन्ने त्यो हिसाबले चाहिँ मैले सडकको भाषा आवश्यक छ भनेर।
उहुँ।
अहिले पनि काठमाडौँमा तामाङ ड्रेस लाएर हिँड्यो भने कहाँ रोदी जान लागेको, होइन, कहाँ क्लब जान लागेको खालको, कहाँ महोत्सव छ, त्यति हो, त्यति मात्रै होइन नि त हाम्रो कल्चरल ड्रेस भनेको त।
नाच्न जान लागेको। उहुँ, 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 उहुँ।
तर हामीले आवाज उठाउँदा उठाउँदै पनि, होइन, आन्दोलन गर्दा गर्दै पनि राज्यले सुन्दैन, बरु हामीलाई कसरी टुक्र्याउने भन्ने खेल चाहिँ राज्यले खेल्ने हो हामीलाई कमजोर बनाउनको लागि।
दिदी यहाँलाई स्वागत छ, आइदिनु भयो।
धन्यवाद।
एउटा कुरा चाहिँ के भन्ने गरिँदो रहेछ भने दिजु, जसरी हामीले जातीय इस्युहरू उठाउँदै हिँडिरहेका हुन्छौँ नि, पिछडिएको समुदायबाट छु म, मैले चाहिँ मेरो समुदायको लागि बोल्नुपर्छ है भनेर बोलिरहँदाखेरि चाहिँ अहिलेको जमानामा जातीय इस्युहरू उठाउँछ भन्ने खालको कुरा आइरहेको हुन्छ, कति धेरै आलोचनाहरू भइरहेको हुन्छ। यसलाई कसरी लिनुभएको छ यहाँले? यहाँलाई पनि त्यस्तो भएको थियो आफ्नो समुदायको मुद्दाहरू उठाइरहँदा, बोलिरहँदाखेरि?
एकदम यो त एकदम सामान्य कुरा भइसक्यो। हामीले, होइन, मैले थारूको कुरा उठाउँदा, तपाईँले माझीको कुरा उठाउँदा, मगरले मगरको कुरा उठाउँदा, दलितले दलितको कुरा उठाउँदा चाहिँ
यो चाहिँ कतिको आवश्यक छ?
यस्तो हो। अब यो कुराहरू आउँछ, होइन, अब पहिले चित्त पनि दुख्थ्यो, तर अब अहिले चाहिँ के लाग्छ भने यो जात या जाति, होइन, हामी आदिवासी त जाति भयौँ, यो जाति भन्ने कुरा हामीले क्रिएट गरेको होइन नि त, होइन, हामीले त गरेकै होइन, यो त नेपालको शासकहरूले नै गरिदिएको हो नि, होइन। उही बेलादेखि पृथ्वीनारायण शाहहरूले अब मुलुकी ऐनमा आएर त्यसलाई त झन् नेपालको कानुनमै, होइन, मुलुकी ऐनमै लेख्यो को चाहिँ दलित हो, को थारू हो, को मासिन्या हो, को नमासिन्या हो, कसको पानी चल्ने कसको नचल्ने, यो त हामीले बनाएको कुरै होइन। हामीलाई संस्थागत रूपमा को चाहिँ ठुलो जातको, को चाहिँ तल्लो जातको भनेर हामीले बनाएको होइन नि, शासकहरूले बनाए। हामी त त्यसको अन्त्य गर्न हिँडेको, हामी चाहिँ मासिन्या होइन, होइन। हामीले थारूलाई त मासिन्या राखेको त्यही भएर कमैया कमलरी राख्न पायो नि त, होइन। मासिन्या भनेपछि यिनीहरूलाई दास बनाउन पाइन्छ, यिनीहरूलाई मार्न काट्न सबै गर्न पाइन्छ, त्यो गर्दाखेरि कानुन लाग्दैन। हामी त त्यसको विरुद्धमा उठिराखेका छौँ। अब यो भन्दाखेरि हामीलाई जातीय भन्छन् भने ठिक छ, यो जातीय प्रश्न नै हो, होइन, जातीय कुरा नै हो।
मैले अघि भर्खरै यहाँको एउटा भिडियो हेरिरहँदाखेरि चाहिँ एउटा के भेटाएको थिएँ भने यहाँले कविता वाचन गर्नुभएको रहेछ, नो केबल कार भन्ने उयसमा गएर कुरा उठाइरहँदाखेरि चाहिँ सडकको भाषा समथिङ के भन्नुभएको थियो त्यो कविताको यो चाहिँ टाइटल चाहिँ, त्यहाँनिर तपाईँले चाहिँ थारू बोल्दा बोल्दै थारू टोन कतै निस्किन्छ कि भनेर डराइरहेको हो कि होइन? अनि थारू टोन निस्किँदाखेरि चाहिँ तपाईँलाई सत्ताधारी नेताहरूले चाहिँ मजाकको पात्र बनायो भन्ने खालको कुरा उठाउनु भएको रहेछ कि त्यस्तो हुन्छ? आफ्नो मातृभाषा निस्किँदाखेरि मजाकको पात्र भइँदो रहेछ दिदी?
एकदमै यो मेरो भोगाइ नै हो र म जस्ता कैयौँ साथीहरूको भोगाइ हो, होइन। अब मैले अघि पनि भने मेरो आमालाई नेपाली बोल्न आउँदैन, त्यही भएर मैले घरमा मेरो थारू भाषा नै सिकेको, स्कुल गएर बल्ल बल्ल नेपाली सिकेको, त्यो पनि टिचरहरूले कुटी कुटी हामीलाई सिकाएको, होइन। ट र त कसरी लेख्ने, द र ड कसरी लेख्ने, होइन, यस्तो कुराहरू हाम्रो जिब्रोमा चाहिँ ट मात्रै हुन्छ कि, अनि कसरी लेख्ने कसरी बोल्ने टिचरहरूले कुटी कुटी सिकाएको र साथीहरूले चाहिँ मजाकै बनाएको साँच्चै हामीलाई, होइन। हथौडा कसरी भन्ने भनेर हामीलाई उच्चारण गर्न लगाउँथे, हामीलाई आउँदैन थियो, होइन। त्यो खस नेपाली बोल्नेहरू जस्तो त हाम्रो टोन हुँदैन, मजाकको पात्र एकदम बनाइएको। र मेरो कतिपय साथीहरू जसले चाहिँ यो कुरा सहन सकेनन्, जसले नेपाली राम्ररी लेख्न र बोल्न जानेनन्, उनीहरूले स्कुल छोड्नु परेको छ, त्यो त मैले देखिराखेको छु। र त्यस कारणले चाहिँ अब यो कविता चाहिँ मैले अब अहिले त मलाई डर लाग्दैन होइन, मेरो थारू टोन फुस्किन्छ, फुस्के फुस्कियोस् होइन, कसैले हाँसे हाँसोस्, मेरो पहिचान नै हो होइन।
हो।
त्यो मेरो थारू टोन आउँछ यो, किनभने म थारू परिवारमा जन्मेँ, थारू समुदायमा हुर्केँ।
हो, हो।
अहिले त मलाई गर्व नै लाग्छ, मलाई अहिले कुनै हीनता बोध हुँदैन। तर हामी कैयौँजनालाई चाहिँ मजाकको पात्र बनाइन्छ अहिले पनि।
तपाईँले त्यहाँनिर सडक भाषा भन्ने शब्द बारम्बार प्रयोग गरिरहनु भएको थियो। सडक भाषा भनेको चाहिँ के हो खासमा?
त्यो सडकको भाषा भनेको मैले चाहिँ आन्दोलन होइन, विद्रोहलाई भन्न खोजेको हो।
इङ्गित गर्न खोज्नुभएको।
किनभने हामी चाहिँ हामी जाने ठाउँ कहाँ छ त, हामीले आन्दोलन गर्ने ठाउँ कहाँ हो भनेपछि सडक नै हो। सडक नै सबैभन्दा शक्तिशाली हुन्छ होइन। हामी निमुखाहरू, सर्वहारा वर्गहरू या सामान्य मान्छेहरू चाहिँ सडकमै गएर कराउने हो, अरू ठाउँ त हामी जान सक्दैनौँ होइन, सदनमा जान सक्दैनौँ। त्यस कारणले सडक शक्तिशाली हुन्छ र हाम्रो आवाज उठाउने ठाउँ चाहिँ सडक नै हो भन्ने त्यो हिसाबले चाहिँ मैले सडकको भाषा आवश्यक छ भनेर।
हजुर, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको पूर्व कार्यकारी निर्देशक हुनुहुन्थ्यो तपाईँ। त्यहाँ काम गरिरहँदाखेरिको यहाँको अनुभवहरू सुनिदिउँ न, नेपालको जनजाति आदिवासीहरूको अवस्था के कस्तो रहेछ, यहाँले के पाउनुभयो?
आदिवासी जनजाति महिला महासङ्घमा काम गर्दा धेरै सिक्ने अवसर मैले पाएँ, किनभने मेरो सबै पढाइ लेखाइ चाहिँ धनगढीबाट भएको होइन, कैलाली जिल्लाको हिसाबले। त्यहाँ चाहिँ थारूहरूको बाहुल्यता, तर अरू अलिकति नेवार, तामाङ, मगर समुदाय पनि हुनुहुन्छ र हामी आदिवासी दिवस मनाउँदाखेरि हामी सबैको भेट चाहिँ हुन्थ्यो होइन, सबै आफ्नो पहिरनमा। र अब अभियसली म कैलालीमा बस्ने भएकोले, थारू समुदायको भएकोले थारूकै बारेमा धेरै कुरा थाहा हुनु र त्यसकै बारेमा बोल्नु त्यो सामान्य नै भइहाल्यो। तर यहाँ आइसकेपछि चाहिँ अब यहाँ त 49 आदिवासी महिलाहरू आबद्ध हुनुहुन्छ होइन नेपालभरिबाट, र सबैसँग मैले अन्तर्क्रिया गर्ने मौका पाएँ। कति ठाउँमा म आफै फिल्डमा जाने मौका पनि पाएँ, जस्तो सोलुखुम्बुको शेर्पा समुदायको बारेमा सिक्न पाइयो, बागलुङ गएर छन्त्याल समुदाय जो चाहिँ एकदमै माइनोरिटी कम्युनिटी पनि हो होइन, उहाँहरू जम्मा 10,000 जनसङ्ख्याको हाराहारीमा हुनुहुन्छ। मुस्ताङको थकाली समुदाय, धेरै समुदायसँग उहाँहरूकै घरमा गएर उहाँहरूसँग कुराकानी गर्ने, उहाँहरूको बारेमा बुझ्ने मौका मैले पाएँ।
कस्तो हुँदो रहेछ यो संस्कार संस्कृतिहरू? आदिवासी भन्ने बित्तिकै सबैको मिल्दोजुल्दो हुन्छ कि अथवा के हुँदो रहेछ यो अवस्थाहरू, के कस्तो आर्थिक अवस्थादेखि लिएर कस्तो हुँदो रहेछ सामाजिक अवस्थाहरू, के पाउनुभयो?
हामी आदिवासीहरू अब हामी धेरै कुराहरू हाम्रो साझा मिल्दोजुल्दो पनि छ, धेरै कुराहरू फरक पनि छ। जस्तो पहिरनको कुरा फरक भयो होइन, हामी तराईमा बस्ने भएकोले धेरै गर्मी हुन्छ, हामी खुला खुला लुगा लाउँछौँ।
सामाजिक पहुँचहरू चाहिँ के कस्तो हुँदो रहेछ नि आदिवासी जनजातिहरूको?
सामाजिक पहुँचको हिसाबले त लगभग सबैजना पछि नै हो होइन, राज्य सत्ताबाट त पछि नै हो। अब त्यसमा आदिवासीमा पनि क्याटेगोरी त गरेको छ, को चाहिँ एडभान्स, को चाहिँ कम एडभान्स, को चाहिँ अझ धेरै माइनोरिटी होइन, को धेरै मार्जिनलाइज, त्यो क्याटेगोरी त अवश्य पनि छ होइन। अब जस्तो मुस्ताङको थकालीहरूलाई चाहिँ एकदमै एडभान्स, नेवारहरूलाई एडभान्स मान्छ, उहाँहरूको एक खालको भयो। तर हामीभित्रको त्यो विविधता हुँदाहुँदै पनि राज्यले आदिवासीहरूलाई हेर्ने दृष्टिकोण त लगभग उस्तै उस्तै हो होइन। अब जस्तो थारूहरूलाई कमैया कमलरी नै बनायो, शेर्पा या थकालीलाई त्यो गर्न सकेन, तर फेरि पनि हाम्रो पहुँचको हिसाबले होइन, सामाजिक पहुँच, राजनीतिक पहुँचको हिसाबले त आदिवासीहरू पछि नै पारेको छ। तर आदिवासीभित्र पनि
राज्यको नजर, राज्यले हेर्ने नजर एउटै हो भन्दाखेरि चाहिँ कस्तो नजर हुँदो रहेछ त राज्यको आदिवासीलाई हेर्ने नजर चाहिँ?
राज्यको नजर विभेदकारी छ होइन। जस्तो भाषाको हिसाबले मैले मेरो थारू भाषा बोल्न पाउँदिनँ होइन, शेर्पाले शेर्पा भाषा बोल्न पाउँदैन, हाम्रो भाषाले मान्यता पाउँदैन धेरै ठाउँहरूमा। यस्तो कुराहरूमा हेर्ने नजरमा त एउटै नै हो हामीलाई होइन। हामीले चाहिँ हाम्रो ट्रेडिसनल ड्रेस लगायो भने हामीलाई नाच्ने गाउने केटीको रूपमा मात्रै चित्रण गरिदिने होइन। त्यसलाई चाहिँ हामीले हाम्रो बाँच्दै आएको संस्कृति भन्दा पनि अहिले पनि काठमाडौँमा तामाङ ड्रेस लाएर हिँड्यो भने कहाँ रोदी जान लागेको होइन, कहाँ क्लब जान लागेको खालको महोत्सव छ, त्यति मात्रै होइन नि त हाम्रो कल्चरल ड्रेस भनेको त
नाच्न जान लागेको। त्यो त हाम्रो पहिचान हो।
हो, हाम्रो पहिचान हो। यस्तो कुरामा राज्यले सबैलाई चाहिँ एकै तरिकाले हेर्छ भनेको, चाहे थारू होस् चाहे हिमालको आदिवासी होस्। तर हामीभित्रको इन्टरसेक्सनालिटीको हिसाबले पनि हामीले हेर्नुपर्ने त छ। जस्तो मैले अघि पनि भनिहालेँ, को धेरै मार्जिनलाइज, को चाहिँ एडभान्स, त्यो इन्टरसेक्सनालिटीको आधारमा त हामीले हेर्नै पर्छ।
तपाईँ पूर्व कार्यकारी निर्देशक भएको नाताले पनि तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो। यसरी जुन जति पनि राज्यको नजरबाट अलिकति ओझेलमा परिरहेको जस्तो समुदाय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राज्यको नजरमा ल्याउनका लागि अथवा राज्यको पहुँचमा ल्याउनका लागि चाहिँ के के गर्नु पर्ला, के देख्नु भएको छ यहाँले?
त्यसको लागि त समुदाय
के के गरिदिए हुन्थ्यो सरकारले, राज्यले?
सबै कुरा सरकारले गर्न सक्छ भन्ने लाग्छ मलाई, तर गर्दैन। किनभने सबैभन्दा शक्तिशाली त सरकार नै हुन्छ होइन, उसँग सबै थोक हुन्छ नि त, उसँग सबै रिसोर्स छ होइन, अड्डा अदालत पुलिस प्रशासन सबै कुरा राज्यको हातमा हो नि त होइन। हामी आदिवासी समुदाय त हामीलाई यो चाहियो त्यो चाहियो, हामीलाई यस्तो हुनुपर्छ भनेर हामीले माग गर्ने हो, त्यो गर्ने त राज्यले नै हो, किनभने राज्य रिसोर्सफुल छ। तर हामीले आवाज उठाउँदा उठाउँदै पनि होइन, आन्दोलन गर्दा गर्दै पनि राज्यले सुन्दैन, बरु हामीलाई कसरी टुक्र्याउने भन्ने खेल चाहिँ राज्यले खेल्ने हो हामीलाई कमजोर बनाउनको लागि।
अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेको केही छन् दिजु?
हामी आदिवासीहरू हामीलाई पछाडि पारिएको हो होइन, हामी आफै पछि पर्नुभन्दा पनि हामीलाई पछाडि पारिएको हो। आदिवासीहरूमा यति धेरै ज्ञान सिप कला छ नि होइन, जीवन बाँच्नको लागि, यो प्रकृतिलाई जोगाउनको लागि, माटोलाई जोगाउनको लागि, माटो खोला नाला जल जङ्गल जमिनसँगको हाम्रो जुन नाता छ त्यो आदिवासीहरूको यस्तो आत्मीय नाता छ। तर यो सबै जोगाउनको लागि चाहिँ राज्य त्यति तत्पर देखिँदैन होइन। यो पृथ्वीलाई जोगाउनु छ, हाम्रो यो प्रकृतिलाई जोगाउनु छ भने आदिवासीहरूको ज्ञान सिप कलालाई चाहिँ सम्मान गर्नै पर्छ र त्यसलाई चाहिँ निरन्तरता दिनै पर्छ।
तर हाम्रा वर्तमान नेताहरूको भाषण सुन्दाखेरि, कुराहरू सुन्दाखेरि त त्यस्तो लाग्दैन नि त। उहाँहरूले त सबै समुदायलाई समेट्नु भएको छ, सबै समुदायलाई राज्यको पहुँचमा ल्याउनु भएको छ भन्ने कुराहरू सुनिन्छ नि त। त्यो कुरा झुटो हो,
त्यो दाबी गर्नुहुन्छ उहाँहरूले होइन, दाबी मात्रै हो।
दाबी मात्र हो।
जस्तो हामीले मागेको त जाति जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हो, तर त्यो छ त छैन नि, सदनमै छैन, क्याबिनेटमै छैन होइन। 33% महिला भन्छ, तर त्यो 33% महिला कहाँ छ त? क्याबिनेटमा हेरौँ न, छैन। संसदमा चाहिँ बाध्यकारी छ, त्यही भएर 33% पुगाउँछ, तर कुन महिला राखेर पुगाउँछ त्यो पनि हेरौँ न होइन। हिजोदेखि नै जो शासन सत्तामा थिए तिनीहरू नै छन् भनेपछि त यो सरकारले साँच्चै भनेको कि झुटो भनेको भन्ने कुरा मैले भनिराख्नै पर्दैन।
हुन्छ, यहाँसम्म आइदिनु भयो, आफ्नो समय र विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, मलाई बोलाउनु भयो, मेरो कुरा सुनिदिनु भयो।